दिदी जस्तो आफू यसरी क्यान्सर फाइटसँग लडिरहँदाखेरि चाहिँ आमा बुवाको चिन्ता अथवा एक्लै रहँदा कतिको बुवा मम्मीको पिरले चाहिँ सताउने रहेछ।
एकदम धेरै। अब आफै लडिरहेको छु हेर्नु, बुवा आमा अब भनौँ न, हुन त मान्छेले मनले बुढो माने बुढो हुने हो, मनले तन्नेरी माने तन्नेरी हुने हो होइन। हामी बुढा भयौँ भन्नुहुन्छ, त्योभन्दा त सँगै बस्न पाए हुन्थ्यो, भात पकाएर खुवाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। अनि फेरि एकातिर आफ्नो कर्म के हुन्छ भने यतिको बलियो छँदा छँदै त अलिकति काम गरौँ न, फेरि गएर गरौँला नि भन्ने हुन्छ। त्यो दुईवटा चिजको तालमेलै नमिल्दो रहेछ कि। अनि अब यस्तो हुँदै गर्दा बुवा आमालाई हेर्नुपर्ने बेलामा आफै थलिनु पर्यो, आफै आफूलाई अहिले आमाले हेरिरहनु भएको छ। त्यो भइरहँदा त्यो पीडा सुनाउन सकिन्न। त्यो म त रोएर देखाउन सक्दै सक्दिनँ, मलाई आउँदैन आँसु पनि। त्यो आँसु भन्ने चिज सुकिसक्यो भनौँ न। अनि अब म रोइदिने बित्तिकै, म गल्दिने बित्तिकै फेरि घरको मान्छेको सबैको रुवाबासी हुन्छ फेरि। त्यही भएर पनि उहीँ हस्पिटलमै रोएँ, जति रुनुपर्ने निर्धक्क भाइको काँधमा टाउको राखेर रोएँ। घर आएर भन्दा रोइनँ म, किनभने रोएर पनि त्यो रोग कम हुने होइन, बरु हाँसी हाँसी लड्नुपर्छ भनेर हाँसी हाँसी लड्न तयार भएर उपचार गर्दैछु भनौँ न, त्यही नै हो।
दिदी जस्तो डक्टरले जब तपाईँलाई मृत्युको डेटै तोकिदियो नि त्यति बेला चाहिँ कस्तो फिल भएको थियो? ल अब मैले अब यो यत्रो यत्रो नाम दाम कमाएर हिँड्नु भएको तपाईँ होइन, तपाईँले गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ, ठ्याक्कै डक्टरले त्यो तपाईँलाई मिति तोक्दै गर्दा दिमागमा के आएको थियो तपाईँको?
शून्य के हुन्छ, केही पनि पुरै अन्धकार, अब केही पनि रहेनछ नि त, कति छिटो आएछ त्यो पनि थाहा हुने गरी कसरी आयो भन्ने चाहिँ भयो एकदम।
त्यति बेला
एकदम त्यो बेलामा चाहिँ गाह्रो भयो एकछिन।
तपाईँ पहिला पनि एकचोटि आजभन्दा कति महिना अगाडि मृत्युसँग लडेर म फेरि बाँचेको भन्नुभएको थियो, अहिले फेरि तपाईँ त्यही कालसँगै लडिराख्नु भएको छ।
हो, एक वर्ष अगाडि पनि हार्ट फेलियर भएर लगभग लगभग 2-3 दिन चाहिँ म चिसै नै भएको हो। भाइ बुवाहरूले बचायो भनौँ न, उनीहरूले केयर नगरेको भए बाँकी रहन्थेन भनौँ न। त्यति बेला पनि अलि डक्टरको लापरवाही नै भएको हो, औषधि उल्टा चलाएर यताउता गरे। अहिले त बोल्न पनि हुँदैन, औषधि उल्टा चलाइदिनु भयो तपाईँहरूले, डायग्नोसिस नगरिकन चलाइदिनु भयो भन्दा उल्टै बिरामीलाई नै गाली गर्छन्। बोल्न पाइँदैन कि हाम्रो कस्तो संस्कार बस्यो भने। तर पनि अब जे भए पनि ठिकै छ भनेर मैले चाहिँ एलोप्याथीलाई चाहिँ क्विट गरेर आयुर्वेदिकपट्टि गएँ, किनभने शरीर पञ्चतत्त्वको शरीर पञ्चकर्मद्वारा नै शुद्धि गर्ने भनेर अहिले आयुर्वेदिकबाट उपचार गराइरहेको छु। त्यो भएर शरीरमा एकदमै सकारात्मक ऊर्जा छ, राम्रो भइरहेछ। अब रोग नै ठुलो भएपछि गाह्रो त केही समय हुन्छ नै पक्कै पनि, तर मैले आफूले चाहिँ नेगेटिभ चिज चाहिँ 1% पनि सोचेको छैन।
सोच्नु भएको छैन है?
छैन छैन, मलाई आउँदै आउँदैन।
कहिलेकाहीँ जुन यो
मलाई रोग लागेको छ भनेर सोच्दै सोच्दिनँ, किनभने मैले त्यो सोचेँ भने त मेरो माइन्डले त्यसरी नै काम गर्छ नि त फेरि भनेर मैले रोग लागेको छ नै भनेर सोच्दिनँ मैले।
आमा साथमै हुँदै गर्दा यति धेरै केयरिङ होइन, आमाको हातमा नै औषधि हुन्छ भन्छन् नि, कतिपय कति रोगहरू आमाको हात पर्ने बित्तिकै भुलिन्छ भन्छन्।
हो एकदम।
आमा साथमै हुँदै गर्दा आमालाई चाहिँ के भन्नु होला छ हजुरलाई?
पहिला पनि धेरै दुःख दिएँ, अहिले पनि दुःख भइरहेछ। त्यो मेरो दुःख देख्दा कस्तो हुन्छ होला, देखाउनुहुन्न मलाई होइन, पीडा त हुन्छ, मैले देखाउँदिनँ तर सरी।
त्यस्तो सोच्नु भएन नि त होइन,
त्यो त भएन
अब त स्ट्रङ रहेछ।
त्यस्तो सोच्नु भएन। तपाईँ यति स्ट्रङ लेडी भएर
होइन, अब जे भयो नि आमा हो नि त, छोराछोरीलाई गाह्रो भइरहँदा कुन चाहिँ आमाको मन रुन्न होला र होइन? मलाई देखाउनु न होला नि त, मैले मेरो अगाडि रोएको देखाएको छैन।
फर्स्ट टाइम हो।
अस्ति एक दिन रुनु भयो, नभए रोएको देखाएको थिइनँ।
आफैमा यति स्ट्रङ हुनुहुन्छ अनि आमाले पनि त्यति धेरै स्ट्रङ हुनुपर्छ, कन्फिडेन्ट बढाउनु भएको छ। र सीता दिदी आफैमा पनि यति धेरै यहाँ अगाडि रोगसँग लडे पनि रोग लागेको छैन भनेर मानसपटलमा हिँड्दै र आफू पनि काम गर्दै हुनुहुन्छ। त्यसो त यो रोगलाई पनि जित्न कोसिस गर्दै हुनुहुन्छ, जित्नु पनि हुन्छ, किनभने डक्टरले एउटा भनिसकेको छ त्योभन्दा हामी धेरै पार गरिसकेका छौँ र हिजो अस्तिको भन्दा आज धेरै ठिक भइसक्नु भएको छ होइन?
धेरै राम्रो भएको छ, एकदम सकारात्मक ऊर्जा छ शरीरमा।
अनि
शरीर भनेको त्यही त रहेछ नि, नेगेटिभ एनर्जी पोजिटिभ एनर्जी मिलेर बनाएको चिज हुँदो रहेछ। नेगेटिभ एनर्जी हाबी भयो भने गाह्रो हुने रहेछ, त्यसलाई फाल्ने कोसिस गर्दैछु भन्न पर्यो।
पक्कै पनि यो सफल
अब यो कुराकानी गर्दै गर्दा आर्थिक अवस्था हातका कुरा पनि गरौँ होइन। क्यान्सर जस्तो रोगसँग आफू लड्दै गर्दा सधैँभरि आफूले कमाइरहेको खर्चले पनि नपुग्न सक्ला, आर्थिक अवस्था पनि एकदम कमजोर हुन सक्ला, अथवा तपाईँलाई सहयोग गर्नको लागि धेरै अब तपाईँको शुभचिन्तकहरू पनि आउन सक्नुहुन्छ होला होइन। के कसरी तपाईँलाई सहयोग गर्न सकिन्छ, कसरी उहाँले तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो पनि भनिदिनु न।
त्यही हो, अब यो रोगै कस्तो ठुलो रोग लाग्यो त नि है, अरूसँग लिएर यस्तो गर्न नपरे हुन्थ्यो भन्ने त थियो। त्यही भएर केही समय त सकिन्छ होला नि भनेर चुप लागेरै बसेँ। अनि अब सकिँदैन भन्ने कन्डिसन भयो। औषधि पनि महँगो एकदम, उपचार पद्धति पनि महँगो। अनि आस के भन्छ, सास छ भने चाहिँ आस हुँदो रहेछ कि मान्छेलाई, मरिहालौँ गइहालौँ भन्ने कसलाई हुन्छ र होइन। त्यही भएर अनि अब सबैजना मिलेर आर्थिक सङ्कलन गर्ने भनेर साथीहरूले सपोर्ट गरिरहनु भएको छ। हजुरहरूले पनि अब माया गरेर यहाँसम्म आइदिनु भयो। त्यही हो, ब्याङ्कको खाता नम्बर, क्युआर कोड उपलब्ध गराएको छु, त्यहीमा गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
यो स्क्रिनमा देखिरहनु भएको खाता नम्बरमा यहाँले जति सक्नुहुन्छ हेल्प गर्नु होला। डक्टरले भनेअनुसार अथवा अहिले जुन आयुर्वेदिक तरिकाले काम यो उपचार गरिरहनु भएको छ, के कति खर्च हुन्छ त्यस्तो टेन्टेटिभ केही निस्केको छ र कति लाग्छ भन्ने?
दिनकै लगभग 15,000 खर्च भइरहेछ। 13,500 त तपाईँको हस्पिटलमै थेरापीको बुझाउनुपर्छ, जानु पर्यो आउनु पर्यो होइन, टाढा छ। अनि तपाईँको औषधि छुट्टै, लगभग हामीले अस्ति 2-3 महिनाको कतिको औषधि ल्याएको आइसी 1.5 लाख। नेपालमा नपाउँदो रहेछ त्यो औषधि, इन्डियाबाट मगाउनु पर्ने रहेछ। आयुर्वेदिक औषधि, त्यो पनि क्यान्सरको औषधि नेपालमा बनेको रहेनछ, इन्डियाबाटै ल्याउनु पर्ने रहेछ। तर त्यो ल्याएर मैले पहिलो मात्रा खाँदा नै, पहिलो मात्रा लिँदादेखि नै मलाई पोजिटिभ एनर्जी सुरु भएको के, त्यो भएको भएर पनि म निको हुन्छु भन्ने कुरामा चाहिँ कस्तो विश्वस्त छु कि पोजिटिभ भइरहेछ। अब ठुलो बिरामी भएको भएर त्यसको कहिलेकाहीँ ज्वरो आउने, कहिलेकाहीँ तलमाथि हुने चाहिँ हुँदो रहेछ, किनभने थेरापी पनि रोग ठुलो भएको भएर हेभी छ, 9-10 वटा थेरापी गर्नुपर्छ दिनभरि, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म। त्यसले गर्दा ठिकै छ, अब जे छ त्यसलाई स्वीकारौँ।
पक्कै पनि र यो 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 क्षणबाट पार पक्कै पनि हुनुहुन्छ, किनकि हामी झन् राम्रो राम्रो नराम्रो भन्दा पनि राम्रो राम्रो हुँदैतिर आएको छौँ। अन्तिम मैले के पक्कै पनि नराम्रो सोच्नु भएर त आज यत्तिको भन्नुभएको छ होइन।
हो, मैले नराम्रो नै सोच्दिनँ कि, हो नि,
मैले के जोड्न लागेको भने जस्तो अहिले आयुर्वेदिकमा लाग्दै गर्दाखेरि यति धेरै पोजिटिभ इनर्जी आइरहेको छ, अब चाहिँ म ठिक हुन्छु भन्ने भएको छ।
एकदम।
पक्कै पनि अस्ति अस्तिको हेर्दा र आज हेर्दा सीता दिदी साँच्चै नै चेन्ज हुनुभएको छ र हामी दर्शकहरूले पनि यही कामना गर्छौँ। मैले के जोड्न खोजेको भने जुन डक्टरले मृत्युको नि डेट तोकिदियो नि र आज यो स्टेजमा हुनुहुन्छ नि, जुन चाहिँ त्यो मृत्युको डेटलाई छेकेर हामी धेरै पार आइसकेका छौँ, त्यो डक्टरहरूको विश्वसनीयता त एकदम कम भयो नि। अब क्यान्सर पेसेन्ट जति हुनुहुन्छ र उहाँहरूसँग चेक गराउन जाँदाखेरि त विश्वसनीयता कम भयो, डक्टरहरूप्रति हेर्ने नजर कम भयो। यो इक्जाम्पल हजुर आफै हुनुहुन्छ, कसरी लिनुहुन्छ डक्टरहरूलाई चाहिँ तपाईँले?
मैले त त्यसलाई के भन्छु भने अब पढ्नु त भयो, तर व्यवहारिकता भएन। के भन्छ इङ्ग्लिसमा काउन्सेलिङ भन्छ नि होइन, काउन्सेलिङ गर्न पनि जान्नुपर्छ कि। घरमा एउटा बच्चा जन्मेको छ भने त्यही बच्चा आफ्नै बच्चालाई त राम्रोसँग चाहिँ हुर्काउनु भएन भने त्यो बच्चा बदमास भएर निस्किन सक्छ भने। डक्टर त पढ्नुभयो, उहाँले सर्टिफिकेट त लिनुभयो, तर बिरामीसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ सिक्न बिर्सिनु भएछ भन्छु म चाहिँ। उहाँलाई धन्यवाद भन्छु। उहाँले त्यस्तो नबोलिदिएको भए सायद म आयुर्वेदिकमा जान्थिनँ होला।
अब के पनि भनिन्छ भने क्यान्सर जस्तो रोगलाई चाहिँ हुन त उपचार गराउनुहुन्छ तर एकदम टाइम लगाउने अथवा झुलाएर राख्ने भन्ने सुन्छौँ क्या हामी, क्यान्सर पेसेन्टले नै यो भन्नुहुन्छ।
लाग्छ
यो अलिकति चाहिँ पैसाको चलखेलमा पनि हुन्छ कि भन्ने हामीले सुनेका छौँ।
सायद त्यो पनि हुन्छ होला, तर देखिने गरी हुँदैन होइन, किनभने औषधि महँगो छ भनिन्छ होइन, तर औषधि किन महँगो बनाइयो त भन्ने कुरा पनि आउँछ, किनभने सामान्य मान्छेले त यो प्रश्न सोध्न सक्दैन नि त होइन।
हजुरलाई कस्तो फिल भयो?
होइन, आयुर्वेदमा पनि औषधि महँगो नभएको होइन, महँगो नै छ, तर आयुर्वेदले चाहिँ के भन्दो रहेछ भने हरेक चिज निवारण हुन्छ भन्छ के। त्यो भएको हिसाबले पनि अनि मैले रिसर्च पनि गरेँ कि, किनभने एकचोटि भइसकेका मान्छे हो नि त म त, त्यो भएर मैले रिसर्च गर्दा एलोप्याथिकमा 40% मात्रै सर्भाइभल छ के, अनि आयुर्वेदमा 90% रहेछ क्यान्सर भएको मान्छेलाई। अनि पहिले सबभन्दा पहिला त आयुर्वेद हो नि त, एलोप्याथी त पछि भए हो नि त भनेर अनि म एलोप्याथीमै के अरे आयुर्वेदमै जाउँ भनेर आयुर्वेदिक नै गर्न थाल्यो। राम्रो भएको छ, खुसी छु।
पक्कै पनि यो क्षणलाई जित्नुपर्छ। अनि त्यसै गरी हामीले जसरी हेर्थ्यौँ सीता सुवेदीलाई त्यसरी नै हेर्ने छौँ र हेर्नुपर्छ भने जित्नु होला। स्वास्थ्य लाभको धेरै धेरै कामना दिदी। अन्तिममा के भन्न चाहनुहुन्छ?
म पनि त्यही आशामा छु, पक्कै पनि फेरि त्यसरी नै नाच्न मन छ होइन, गाउन मन छ, त्यही आशा लिएर उपचार गर्दैछु। उपचार त अब अलिकति रोग क्रिटिकलै भएको भएर अलि टाइम त लाग्छ, तर पक्कै पनि म यो रोगलाई जित्छु भनेर लागि परेको छु म चाहिँ।
पक्कै पनि जित्नुहुनेछ र यो इन्डस्ट्रीको वरदान हो तपाईँ, उपहार हो तपाईँ, र तपाईँ ठिक हुनुपर्छ। अनि दर्शकहरूलाई हँसाउन नचाउन गीत सुनाउनु पर्छ दिदी। छिटै निको हुनुहोला। हामी सकभर हजुरको साथमै छौँ। केही पर्दा हामीलाई सम्झिनु होला। हाम्रो दर्शकहरू हुनुहुन्छ, दर्शकहरूको आशीर्वाद माया यथा सधैँ रहिरहनेछ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा धेरै समय लिँदैनौँ हामी र लिनु पनि आराम गर्नुहोला, छिट्टै निको होला दिदी। फेरि भेट्छौँ।
एकदम धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, आमालाई पनि thank you so much.
धन्यवाद। हजुरहरू आइदिनु भयो बिरामीको लागि, ल धेरै धेरै धन्यवाद।